डराउनु पर्दैन बाबु, अब तिमीलाई पनि छोडिदिन्छु ल। हेर्नु न। आम्बो। यो area. Welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, तर मेरो यो नाकलाई चाहिँ अलिकति गाह्रो भएको छ कि कस्तो दुखिरहेको छ यार, खै के पो के पो के। यति यति मात्र दुखिरहेको छ, फेरि अरू दुखेन, यति चाहिँ लास्टै दुखिरहेको छ। अनि आज चाहिँ लास्टै बाँदर दुःख दिइरहेको छ कि आएको आइछ आएको आइछ, अलिअलि होइन धेरै टन्नै जङ्गलै भरिछ क्या। यो घर चाहिँ अस्ति नै तिनीहरूले रामधुलाई माडेर चाहिँ गइसकेको छ। यतातिर देख्न सक्नुहुन्छ त्यो मकै बाङ्गेर पनि सिधा भइसक्यो, तर घोको चाहिँ त्यसको छैन। त्यसको घोका सोका यसरी स्वाट्टै निकालेर खाइसक्यो त्यसले। त्यही भएर अहिले यस्तै यस्तै हुन्छ यो। मैले होइन यहाँनिर यस्तो खतरा चिज ल्याएर आएको छु नि, पर्खिनु ल तपाईँहरू देखाउँछु, तपाईँहरू कहिल्यै नदेख्नु भएको चिज। ओइ के छ तिमीहरू खबर? यहाँभित्र छ क्या फेरि त्यो चिज चाहिँ। यो चाहिँ मेरो ज्याकेट हो होइन, पर्खिनु त म निकालेर देखाउँछु, मजाले देखाउँछु त। ए चार्जर चार्जर ल त्यहाँ यार, यसरी त हुँदैन, यता बस्नु चार्जर होइन त तलै बस्नु। हेर्ने त यस्तो दामी चिज छ नि, मैले बल्ल बल्लसँग फेरि गाली पनि हान्नुहुन्छ होला है तपाईँहरूले कतिले चाहिँ, गाली चाहिँ नहान्नु ल। हेर है त्यहाँ, ए के भयो तिमीहरूलाई? टुकु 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 कस्तो हजुर ओइ अघि चाहिँ के हुनु ल ल ओइ एउटा गायब छ्या हेर्नु है, यस्तो खतरा चिज मैले भेटाएँ नि। ऊ त्यहाँनिर चरिरहेको छैन माउसँग, अनि मैले च्याप्प समाएर राखेको कि यसलाई चाहिँ। दुईवटा थियो, एउटा चाहिँ भागेछ यार। म्याकुरी कहाँबाट निस्केर आयो त्यो? आम्बो त्यो त खतरा रहेछ नि यार चिज त, एउटा मात्रै रहेछ। यो चाहिँ कान्छो रहेछ क्या, सानो खालको क्युट खालको रहेछ, हेर्नु न। आम्बो नि डराउनु पर्दैन बाबु, अब तिमीलाई पनि छोडिदिन्छु ल, यसलाई पनि छोडिदिने यार। उतातिर म यसको खोजिरह होला, यसलाई पनि छोडिदिन्छु त्यहीतिर लगेर, यो पनि जान्छ होला। अब यस्तो चिज भेटाएँ नि त, त्यही भएर मैले देखाउन लागेको। यहीँ थियो कि त्यही ज्याकेटको खल्तीमा मैले दुइटै हालेर राखेको थिएँ यार, एउटा त टाप कसेछ, कहाँ कसेछ त मैले जतासुकै कसोस् बाल भएन। एउटा चाहिँ मैले देखाइहालेँ तपाईँहरूलाई, यही नै हो चिज। अब म पठाइदिन्छु ल। अर्को पनि थियो माल, यस्तै थियो क्या सेम, मैले यहाँनिर समाएको क्या यसलाई पर्खिनु ल, अब त्यहीँ लगेर छोडिदिनु पऱ्यो नि त। म त मास्तिरमा भएछ, तिनवटा रहेछ यसको जोडीहरू, अनि दुइटा एउटा चाहिँ कहाँ भयो भयो कि यतैतिर दौडिरहेको थियो। अनि यतातिर हेर न, मैले यत्रो घाँस मार्दा मार्दा बल्ल बल्ल समाएको यसलाई, अनि च्याप्प समाएको थिएँ। यो चाहिँ खोइ कता हो, यतातिर मास्तिरमा खोइ कता उफ्रिरहेको थियो कि बुरुक बुरुक थिएँ, यतैतिर होस् है। यतै मकै बारी बारी चर्दै हिँड्दो रहेछ क्या। यस्तोमा फेरि सर्पले खाइदिनु हो क्या, माउ आएन भने चाहिँ, तर कराउँछ होला त, करा ल, अनि तेरो आमा आउँछ अनि लान्छ। ओके छोडिदिनु पर्छ यार, ल जा ल भाग यार। हेर्नु त यहीँभित्र होला, अनि कस्तो भागिदिन्छ कि फेरि चिज त चलाएको हो नि भयो यतिर त्यतै बस्छ ल। पुन्टु, अर्को पुन्टु थियो क्या, त्योभन्दा अलिकति ठुलो थियो। एउटा चाहिँ यतैतिर थियो, यतै छिरे थियो एउटा, कता छिरे छिरे थियो, त्यो चाहिँ ठुलो थियो कि अलिक, त्यो चाहिँ देखाउनु पर्थ्यो। योभन्दा अलिकति ठुलो थियो अर्को, त्यही भागेछ मायाको। दुइटै मैले त्यहाँ हालेर राखेको, मेरो त्यो खल्तीमै छेर्दैछ अनि भागेछ क्या। ल देखाइदिन्छु कस्तो छेरेर भागेछ यार। यहाँ हेर न, खल्ती नै फोहोर बनाएछ, पर्खिनै खल्ती फर्काउँ अनि मात्र देखाउँ है त। एउटा चस्मा किनिदेऊ न हजारको। हेर्नु न, यहीँनिर क्या मैले त्यसलाई पनि राखेँ, अर्कोले पनि त्यहीँ खल्तीमा सर्ट हालेँ। अनि फोन पर चार्जमा थियो नि त, अनि म फोन लिनु गएको थिएँ कि, अनि चार्जर फोन लिएर आउँदाखेरि त एउटा मात्रै छ यार, एउटा चाहिँ कता गयो? त्यो त यस्तै घाँसभित्र बस्दो रहेछ क्या, सुलुलुलुलु कस्तो दौडिँदो रहेछ डेन्जर पारामा। अनि अघिसम्म कस्तो कुहिरो लागिरहेको थियो नि त, अहिले हेर्नु पुरै खुलिसक्यो। यत्तिको भने नि अब यो खुलेकै त हुनु पऱ्यो नि, यसलाई खुलेको होइन त भन्नु नै भएन होइन। त्यही नै अब यो ज्याकेट पनि लगाउनु पऱ्यो यार धुनलाई।
सिधाइदिइहाल्यो। मेरो ज्याकेट पो बिदाइदिएछ डाम्नालाई। त्यसको माउ चाहिँ यतैतिर होला क्या, यहीँभित्रतिर कता छ। ऊ त्यहाँनिर आइरहेको थियो, अनि मैले समाएँ, अनि परतिर पुर्याएर अनि फेरि यहाँ ल्याएको थिएँ। दुईवटा थियो, कहाँ भागेछ एउटा डाममा, जहाँसुकै भागोस् त्यो भागोस्। त्यसले पनि तर म छोडिदिनु दिन्थेँ क्या, मार्न त हुँदैन। म अस्ति नै पनि मृग बच्चा देखेको थिएँ, अनि त्यसले पनि छोडिदिएँ। सानै थियो त्यो पनि, कस्तो क्युट खालको थियो यार। तपाईँहरूले हेर्नु भएको छैन भने त्यो मेरो भिडियोमा अलिक पुरानो खालको भिडियोमा गएर हेर्नु, त्यहीँ होला, त्यहीँ छ क्या अहिले नि मैले देखेको थिएँ। च्याप्पसँग प्याँ गरेर त्यसले मेरो सातो उडाइदिएको थियो। त्यो चाहिँ त्यहाँ म उ त्यहाँ माथि थिएँ क्या, उ यहाँ माथि त्यो रुखको टुप्पामा थियो। अनि यतातिर बाटोमा दौडिँदो छ्या, कस्तो बनाएको सुली यार, कुखुराको भन्दा पनि डेन्जर गर्नु त। होस्, त्यही नै हो, त्यसलाई छोडिदिइहालेँ। अब चाहिँ म जान्छु, ज्याकेट साकेट उतै राख्छु यार, हात धुन्छु अनि आउँछु। Hello everyone, this is the next day. आज अर्को दिनको सुरुवात भइसक्यो। अनि आज चाहिँ हेर्नु न यार, कस्तो वेदर पनि क्लिन भएछ क्या आज। अनि म यहाँ स्याउ हेर्न आएको थिएँ क्या हिजो। त्यहाँनिर मैले एउटा स्याउ देखेको थिएँ, ऊ त्यहाँनिर चाहिँ ए देखाउनु हुँदैन अरे, देखाउनु हुँदैन अरे, त्यसलाई देखायो भने चाहिँ झर्छ अरे। त्यही भएर अनि यो वाला हाम्रो किवी अम्बो यहाँनिर हेर्दा यो चिज तपाईँहरू कतिजनाले चिन्नुभयो? के अरे यसको नाम? बुद्ध चित्त। किवी पनि फलिसकेछ हाम्रो पनि। हेर न, म बिहान बिहानै बिरुवा रोपेर आयो नि त, अनि मेरो खुट्टा चिसो छ क्या अहिलेसम्म। ए चिसो भन्दा नि अहिले चाहिँ चिसो भयो कि माटै माटो थियो। आशै नगर आम्मा, यत्तिकै चाहिँ फलेछ, यतातिर चाहिँ फलाइरहन्छ फेरि। यति नै हो यो फल्ने नि यसपालि। अब आगो साल मात्रै फल्छ यहाँ न यसपालि। अब यति नै हो, अब यो फल्दै फल्दैन, फल्दै फल्दैन भनेपछि फल्दै फल्दैन। स्याउको रुख चाहिँ एउटा, दुईवटा, कुन हो, तिनवटा, चारवटा, पाँचवटा, छवटै रहेछ। फल्न चाहिँ जम्मा एउटामा एक दाना फलेछ। देखाइदिन्छ एक दाना पनि। आशै नगर। यहाँ चाहिँ के छ फेरि? यहाँ त्यही बुद्ध चित्त छ यहाँनिर। ए साले, ओ यहाँनिर हेर्दा एक दाना स्याउ कति वर्षपछि फलेको यो। आथै आथै, के हो यो? के हो यो? के चिज हो त यस्तो छ? बारी भिजिट गर्ने टाइम आइसकेको छ। अघि बिहानसम्म कस्तो दामी फुलिरहेको थियो र अहिले हेर्न फेरि कुहिरै कुहिरो ड्याम डुम के के भयो भयो नि। मकै कहिले पोलेर खाने बेला हुने हो।
त्यो मान्छे स्कुल गएन त।
को
ल्याएन हौ त्यो।
होइन सिमरन
किन ल्याएन?
इक्जाम त सिद्धिसक्यो नि, स्कुल बिदा भइसक्यो तिनीहरूको। डमारमा त इक्जाम सिद्धिसक्यो त। यहाँ आरू फलेछ हौ हाम्रो मजाले।
कोही कोही त पाक्यो कि।
कुन चाहिँ पाक्यो होला त्यो यार? एउटा चाखिदिउँ भनेको थियो त, कस्तो खालको चाख्ने? चाख त, टिप त तैँले।
म त यता टुप्पोको चाख्ने।
हजुर हजुर हौ, यहाँनिर रहेछ कि ठुलो, अलिक अलिक पाकेको छैन कि यो फुटे पाकेपछि यस्तो साइड साइड यस्तो मजाले फुट्छ नि सर्लक्क।
मैले फुटेको थिएँ।
त्यो त किराले खाएर फुटेको है, त्यो त यत्रोको फुट्नु अहिले त। अमिलो छ।
यता चिया उम्रिन्थ्यो।
त्यही हेरेको लामो जस्तो छैन यहाँ जस्तो। यसमा त के हो, चिया पनि उठ्दैन मा।
को नि?
ए मासी हुन्छ यार यस्तो त। हामीले यत्तिको त भएछ हौ। बेसी तितो हो क्या, अमिलो मात्रै हो नि, तितो नि हुन्छ त्यहाँबाट। यहाँबाट पो यतातिर दामी देखिन्छ मकै नै मकै। यहाँनिर हेर न हाम्रो यो मकै यति हाम्रो हो। अनि यतातिर हेर्दा सर्ट त्यो आम्बो यो एरिया त्यहाँनिर हाम्रो घर, अनि यो हाम्रो, त्यो उता, त्यो हाम्रो, त्यो दाइहरूको, यता अनि यता। यो चाहिँ यहाँनिर रहेछ क्या त्यो चित्रको त्यो पहिला चाहिँ। मम्मीले बोलायो मलाई, अनि ल अब खै कुखुरा जस्तो कराउँछ के हो भने, अनि आएको थियो कुखुरा त होइन होला भन्दै तित्र पो रहेछ। के को अन्डा हो यार यो?
ढुकुरको। उयोहरू।
हजुर, ऊ त्यहाँ माथि रहेछ नि कुकुर त। के भने हो? के बुझेन यार मैले, बेकार कराएकै हो र हाल्यो। घाँस पनि यति लामो लामो भइसकेको छ, यो पनि काट्ने बेला भइसक्यो। ठाउँ ठाउँ त काटी पनि सक्यो हो। यो मकै कहिले पोली खाने बेला हुन्छ? यो त भयो के हो यार, यो त भइहाल्यो यार। छाम्दाखेरि त साह्रो साह्रै छ। बाँदरले साले सब लुडाइसक्यो यार हामीलाई। कहिले हो कहिले हो प्लान। ट्याक्कै मकै पोलेर महीसँग स्वाट्ट मही पिउँदै मकै खाँदै गर्नुपर्ने। हुन त खाएको खाइछ नि मकै त, अस्ति नि दिदीले ल्याएर चाहिँ त्यो पनि खायो, पहिला नि खाएको थियो। क्याप त लाउनुपर्छ, कालो हो भने त फेरि तनाव हुन्छ त, तर त्यस्तो कालो त हुँदैन।
अलिक गोरै
कतातिर जान्थ्यो अब? छ्या झ्याउै लागिरहेछ मलाई, के भइरहेछ यस्तो? यत्तिको समाएर हिँड्नु पऱ्यो क्या। देख्यो होला, औँलै देख्यो होला, तेर्सिरा हो। नस्पति हेर्न जाउँ नि यार, नस्पति नपाएको कि। ए कुरी। ए ए ए यो मकै पातले फेरि पुरै पाकिन्छ कि गाला सालाई। मेरो त्यत्तिकै नाक त यहाँनिर रातो भइरहेको छ, हेर न यो। ए नस्पति टन्न फलेछ यार, पाकेको छैन नि यो त। होइन यहाँ नस्पति नस्पति छ, ऊ त्यहाँनिर आरो छ हाम्रो। ओइ मौरी छ त यार केटा यहाँ त। ओ यहाँ हेर त ऊ।
ए
त्यो माथि घरको मौरी आयो के हो?
हो क्या र?
यत्रो पोको भएर बसिरहेको छ म्याकुरी यहाँ आएर पो। यस्तो त के पाक्यो होला रे यार? यत्रो यत्रो छ, एउटा त चाखी हेर्नु पर्थ्यो।
कता छ?
तर त पाक्यो त छैन होला क्या। दसैँतिर खोइ कहिले पो त यो चाखिन्छ। यस्तो। जाँचै भाँचिन्छ।
सबै अब
केही स्वाद नै छैन।
कस्तो भन्ने तितो तितो भएर।
टरो टरो छ। यसरी नखाउँ यार। अहिले त हेर्नु यार, हाम्रोतिर त मकै नै मकै हो क्या जताततै। हाम्रो यता नि मकै, यहाँ तलतिर यो मामाहरूको नि मकै। तर यो मकैले चाहिँ व्यवस्था गरिरहेको छ कि फेरि बाँदरले होइन, त्यो पारी पारी लाँदो रहेछ, तलबाट टिप्दै लाँदै अनि पारी लाँदै केलाउँदै।
बारे खाँदै रहेछ होइन।
मामा भन्नु मात्रै हो, कम त खुलेको छैन, बाँदर तल आइदिन्छ नि। हेर्न त्यहाँबाट लगेर ऊ त्यहाँ केलाउँदो रहेछ क्या, ऊ त्यहाँ त्यसको सातो जाँदो रहेछ क्या, त्यसले मुटुले ठाउँ नै छोड्दो रहेछ क्या त्यसको। अब यहाँ बस्यो भने चाहिँ ढुङ्गाले टिपाइदिन्छ यहाँबाट भनेर, अनि यहाँबाट स्वाट्ट त्यहाँ हान्यो भने त्यसको त टाउको जान्छ नि त। त्यही भएर त्यो तर्सेर के को त्यहाँ खानु पाएर लगेर खाँदो रहेछ। मान्छे यहाँ आएको थाहा पाएपछि टाप उकालो चढिदिन्छ।
डाँडा चढ्यो।
इस्कुस त यार। भयो पनि नखाउँ, सब चिज चाख्यो। किम्बुको बोट मात्रै छ, किम्बु छैन।
अर्को पनि त्यही।
अब यो नेभारो हो, यो पनि त्यस्तै खालको, यो खाने खालको होइन। त्यहाँ तलतिर तलतिर कम्ता झरेर छ त्यहाँ।
सबै झरेर सकेछ नि। यसो साथै थिएन।
टन्न पारामा त थियो, तर यो खानु मिल्ने खालको भनेको ऊ त्यो चाहिँ खानु मिल्ने खालको, त्यहाँ फलेको मात्रै रहेछ, पाकेकै रहेछ फेरि। काँचै त टन्न रहेछ यार त्यहाँ त। ल आइपुग्यो फेरि हाम्रो घरमा।
के फेरि यहाँ त मौरी टुप्पै निस्क्यो।
है।
हिजो मैले यत्रो चाका निकालेर लगेको थियो,
स्वाट्ट यो घाँस हाम्रो सरर हावाले हल्लाइरहेछ। अनि ठ्याक्क यहाँनिर निस्केर यो घरमा बस्दाखेरि चाहिँ यहाँ निस्केर भ्यू हेर्ने क्या, स्वाट्ट यो स्टाइल। कुल खालको भ्यू देख्छ क्या यहाँबाट चाहिँ फेरि। छ्या, यहाँ पो लागेको छ त यार। सो त्यही नै हो, अब कहाँ जाने भनेर हामीलाई नै थाहा छैन। हामी टुवा परिरहेछौँ यहाँ, कतापट्टि जानु जानु। अब एक राउन्ड यस्तो जाने अनि पारी डाँडातिर जाने अनि हेर्नु पर्ने हुन्छ। लसन कि न्यु रोड बजारको। तपाईँहरू सोचमा पर्नु भयो होला होइन, यो चाहिँ ला कहाँको भ्यू देखायो यसले भनेर। यहीँको भ्यू देखायो भने कहीँको नि हुन्छ। यहाँनिर हेर्न यार, मैले माल थापेर राखेको थियो, मासुले आउँदै आएन। त्यसपछि त मकै झिरिप्पै पारेछ नि त हाम्रो घुर्यानमा। अनि त्यही भएर त्यसको लागि चाहिँ मैले त्यसलाई व्यवस्था गरेर चाहिँ ट्याक्क थापिदिएको थियो। कहाँ गयो गयो चिज आउँदै आएन। न फ्ल्याटै हुन्छ कि भनेको यहाँ के ल्यायो त यार, मैले टेकेँ त होइन होला हिजो। बाख्रा झन्नै मरेछ कि हिजो फेरि झुन्डिएर। अनि दौडिँदाखेरि पो यहाँबाट दौडेको थियो, दौडिन्छ यो थापेपछि आयो नि यार त्यो माल। हेर्नुहोस् न, मा झ्याक्ने यो थुक्क लामा जस्तो भइरहेछ। गाउँमा फेरि यो हरि मुखै जोत्योलाई साले किरा रहेछ यार कता कता। बिहान बिरुवा रोप्नु आएको अनि यसरी त्यो बिरुवालाई माटो हाल्नु पऱ्यो होइन, यसरी सोर्दै थियो। सोर्दाखेरि त मासले त्यो किरा पो आउँथ्यो यार झ्वाप्पति हातमा। छुनै डर लाग्यो किरा थेट। हरियाली हरियाली घाँसको बिचमा ट्याक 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 हिँड्नु पाउँदा त खुब मजा आउने नि।
बेहोर्दैन फेरि रोटी।
किवी त फल्यो तर पाकेको छैन पो। यो फेरि यस्तो पाक्दैन क्या माया झेक्ने, यस्तो उसमै पाक्नु नि यार रुखमै, त्यसलाई गोवाउनु पर्छ अनि बल्ल मात्रै पाक्छ, नत्र पाक्दै पाक्दैन, नत्र त्यसलाई हामी तलाइदिन्छौँ नि। ओ त्यो सिँगौटो त हो र होइन नि, अर्कै चाहिँ हो।
होइन।
आमामा यहाँ हेर न कोदै कोदो त सर्लक्क थियो। यता चाहिँ हरियो भएछ तर बाटै नभएको ठाउँमा आइयो नि हो नि। कोदो बाटो बारी अब चाहिँ गाली खान्छ कि हामीले। ए त्यहाँ पर त्यो स्याउला हो क्यारे मायाखेरि सेतै, म त के हो माया च्याउ नै च्याउ उम्रेछ भन्नु लागिरहेको त। कोदो फुल्यो बारीमा बरिलै धानको बाला झुल्यो खेतैमा। यो पनि भ्यू पोइन्ट हो नि फेरि अर्को खालको। ओ यस्तो चाहिँ पो रोग छ यार। छ्या जुका लागिगयो नि मलाई, यो होइन रहेछ, जुका लाग्यो भने रहेछ झन्डै उता। यहाँबाट देखिने भ्यू हेर्न सक्नुहुन्छ सर्लक्क लाएर। उता नजाने पो त। यो चाहिँ हाम्रो कि त्यो ब्लोनहरूको
हाम्रो।
त्यो घाँस त सही छ त यार, झ्याम के झ्याम काटिदिनु जस्तो। तर हाम्रो परेन क्या अरे। यहाँसम्म त आइयो, अब पो कहाँ जाने त। यो डाँडा नि पहिला त खुइले थियो, अहिले त हेर न घाँसै घाँस बिजोग भइहालेछ नि, बस्नै मन नलाग्ने खालको। यतातिर घाँसै हुँदैन थियो, स्वाट्टै हुन्थ्यो। हामी त्यहाँ पर बस्ने, त्यहाँ माथि पो त हो, त्यहाँ माथि। आम्मा अहिले यहाँ छौँ हामी। लास्टै गर्मी भएको छ। अब पौडी खेल्नु नि पाएको छैन, नुहाउनु नि पाएको छैन, के हो के हो बिजोग भइरहेछ।
त्यो त आउँछ आउँछ
आल्छ नि सिधै यार, अस्ति खाँदा खाँदै अहिलेसम्म हुनु नि मासले। ऊ त्यो त त्यो गर्मीले कस्तो तिरमिर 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 भयो यार। ओहो अब त गर्मी लाग्छ त है जोडले। उतातिर त मकै नि के हो पाके जस्तो छ यार, पहेँलै भइसकेको छ उही त्यहाँनिर त्यो। एक घन्टा लाग्यो त म्या झ्याक्ने हाँस्यो आउनुलाई मलाई। यो बाटो थियो क्या पहिला, यहाँ बाइक गुड्थ्यो यार। तपाईँहरूलाई भन्दा गफ लागे जस्तो हुन्छ होला होइन, तर यहाँनिर बाइक गुड्थ्यो कि यस्तो स्वाट्ट थियो त, सर त्यो दामी गुड्छ। छ्या, के टोक्यो यार, के हो अहिले त जताततै हरियो छ नि यार। हेर्दै म कस्तो यो के भन्ने यसलाई मनमोहक क्या, यो चाहिँ मनै लोभ्याउने खालको, यस्तै यस्तै खालको। बर्खामा यही चाहिँ मजा हो, जुका लाग्दाखेरि, त्यो किरा देख्दाखेरि, अन्त त्यो अर्को के के हुन्छ घाँस काट्नु पर्दाखेरि, पानी पर्दाखेरि, त्यो चाहिँ मलाई लास्टै झ्याउ हुन्छ फेरि। यस्तै यस्तै कुराले चाहिँ फेरि गाउँमा नबस नबस भन्छ, नत्र त यस्तो देख्दाखेरि त हाय रब्बा गाउँमै मोज छ भने जस्तो हुन्छ नि। यहाँ पर कितना सुकून है आपको पता है। ल यहाँ यो रुख त के उतान पार्दैछ, यहाँनिर एउटा रुख थियो यस्तो ठङ्ग्रङ्ग ठडिएको, अनि त्यहाँनिर त्यो मौरी थियो क्या, मौरी हामीले काटेर खाइदिएछ, रुखै ढाल्दैछ रिसाले कुन चाहिँ हो। यस्तो पालमा यो चिज के हो त यार, यहाँ मलाई डेन्जर चिज भेटायो यार, त्यसलाई म मारिदिन्छु होला यार, यसले हानिदिन्छु क्या म। ल भागेछ त त्यो त। ओइ चिज भाग्यो, चिज भाग्यो, खोइ त झाट। अब यो कत्रो रहेछ यार, त्यो त माल रहेछ माल। ओ भाग भाग भाग, यहाँ देख्नु भयो, पर्खिनु त। ऊ त्यहाँनिर के हो, यहाँ तल। यो त खै के भन्थ्यो यसको नाम त, यो त कराउँथ्यो यार। ओ च्या च्या गर्छ, यसलाई त डेन्जर हानिदिन्छ नि फेरि, मान्छेले चाहिँ हान्छ कि हान्दैन थाहा भएन, तर हान्नु चाहिँ हान्छ कि। यो चिज चाहिँ खतरा खालको भयो फेरि। ए मे साला कता छ? अँ त्यहाँ बस्न। अँ गरम गर्मी भयो नि त हौ। अनि त्यही भएर चाहिँ अब गोठमै आएर बसिदिने मैले प्लान गरिसकेँ। आज चाहिँ धन्न यति खुलेको छ, यताबाट चाहिँ आएको आइछ, आइपुगेको छैन, अलिक एकछिनमा आइपुग्छ होला त्यो। उही भने यस्तो आउनु है जाम, यता यताबाट यतै यतै हुँदै जाम। ओए ओए झनै लड्यो नि यार, फाल्दै हो आउनु है। अहिले बेटारमा सुई सुई लाएर हिँडिरह यार। अब त बेलुका रात पनि पर्नु लागिसक्यो हेर न।